यो घाँस लिएर गएर मैले आमै नि त के पोइन्ट थियो। खाने हो साथीहरू।
मम्मीलाई सताउनु सताछौ।
लिची नि यहाँ लिची, ओ my God, बाउनी बजाइ। यो गर्मी मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै पसिना आउँछ है? औ कालु दाई, के यस्तो मिस गर्यौ कि तिमी मलाई सम्झ्यौ कि सम्झिनौ भन त। साथीहरू, नहिँडेको बानी भएर होला होइन, यति हिँड्न पाएको छैन, कस्तो साह्रो पसिना आएको मलाई। Hi guys, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ कहाँ जान लागिरहेको छु त? म चाहिँ आज जान लागेको त मम्मी भाटामा देवघाट जान लागिरहेको म चाहिँ आज। अब भिडियो बनाइदिउँ भन्ने हुन्छ नि त, यसो बाहिर निस्किएपछि त्यही नै हो साथीहरू, लास्टसम्म चाहिँ हेर्न नबिर्सिनु होला। ल जानुपर्छ, के गर्नु, बस्दा बस्दा पनि दिक्क। लिची, म चाहिँ साथीहरू लिची लिन जान लागेको। खासमा चाहिँ लिची खानु परेन, लिची हो, लिची लिन जान लागेको। कति धेरै पाउँछ नि त उतातिर, अनि त्यही भएर देख्न सक्नुहुन्छ। घाम त लागिरहेछ, ए धेरै घाम नलागे पनि कस्तो हप्प भएर गरम भइरहेको कि। यति हिँड्न पाएको छैन, कस्तो साह्रो पसिना आएको मलाई। ओ my God, Kaligandaki चोक आइपुग्नु लाग्यो अब चाहिँ। गाडी पनि चढियो अब बस पार्कबाट। यो बिस्कुट चाहिँ मम्मीलाई लगिदिनु लागेको बिस्कुट। कस्तो गर्मी हो my God. कति गर्मी। गाडी चाहिँ यहाँसम्म मात्रै आउँथ्यो, गाडीबाट झरेर नि हिँड्यो। My God, सास बढेको। साथीहरू, नहिँडेको बानी भएर होला होइन, यति हिँड्ने बित्तिकै यस्तो थाकिसकेँ कि म। Oh my God. यतातिर चाहिँ ठाउँ यस्तो छ, यस्तो छ यतातिर चाहिँ। यति गर्मी भयो, यो गर्मीमा त झन् त्यसरी यति नि हिँड्नै सक्दैन है। कस्तो गाह्रो भयो भनेको, गाडीबाट झरेर यति हिँड्ने बित्तिकै यस्तो स्यास्याएर फ्याफा भयो। हातमा यहाँ चाहिँ कार्टुन पनि छ। कालै आइपुग्यो घरमा। के हो, के छ? मेरो कपडै फोहोर गरिदियो यसले। त्यहाँदेखि साथीहरू यहाँ आइपुगेपछि पसिना, oh my God. यहाँसित फेरि गेम देख्न पाइहालिन्छ, लडिदिरहेका के के कुरामा सँगै मिलेर हिँड्छन् अनि फेरि झगडा गर्छन्, गाह्रो छ। कालो पुन्टी, तिमी मलाई मिस गर्यौ कि तिमी मलाई सम्झ्यौ कि सम्झिनौ भन त। कति ठुलो भइसकेछ। पनि आएछ नि त कालु दाई, औ कालु दाई, साथी नै आएछ त तेरो। यस्तो गर्मी, ओ my God. बस्नु कालु, हेर त तिम्रो भात खाइदियो त्यसले। यता झगडा गरिदिएर पसिना देख्नु भएको छ। यो गर्मी मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै पसिना आउँछ यति हिँड्न नपाउँदै? ओह, हाम्रो कालीको भात त खाइदियो यसले त। यो पसिना त रोकिने नामै लिँदैन त। ओ my God, कालीको भात पनि खाइदियो त्यसले सबै। यति गर्मी, ओ my God, कसरी बस्ने हो यस्तो ठाउँमा, कसरी बस्ने हो? गयो साथी तेरो, त्यो साथी गयो, तेरो भात खाइदिएर गयो त्यो त। पसिना चुहिरहेको देख्नु भएको छ साथीहरू, पसिना, यति गर्मी। कति साह्रो गर्मी हो, पागल हुनु भयो। के यस्तो कपडा फेरेँ है, त्यो कपडा फेरेपछि बल्ल अलि आनन्द भयो। मम्मीको म्याक्सी लगाइदिएँ, म त फेर्ने कपडा लिएर आउँदिनँ मम्मी भाटमा आउँदा कहिले पनि। बल्ल अलि शीतल भयो। Oh my God. यहाँ खाजा खाने बेला पनि भइसक्यो। मम्मीले मलाई चाउमिन ल्याइदिनु भएको, बाउनी बजाइ। लिची नि यहाँ लिची, ओ my God. सबै मैले एकैचोटि खान सक्छु मम्मी? सक्छु होला?
सक्छु।
यो सबै अब एकैचोटि खाइदिन्छु म। चाउमिन कुटमुटाहरू सब खाइछ। लिची,
कहाँ राखेको?
अब लिची।
भित्र राखेको।
ओ कोही कस्तो गुलियो रहेछ मम।
के?
लिची।
चार मान्छे।
यति धेरै लिची खाइसकेँ मैले। आफू किनेर खान नपरेपछि यस्तै त हो नि। ओहो, खाने हो साथीहरू। धेरै कपाल कस्तो डिस्टर्ब गरेको हौ। अब अमिलो पनि छैन कि फेरि, यस्तो मिठो गुलियो। अब यता आएपछि मेरो ड्युटी सुरु साथीहरू। अब यहाँ उता बाख्रा खोरतिर घाँस सुक्यो भनेर मम्मीले यसरी यता ल्याएर राख्नु हुँदो रहेछ। अब यो घाँस लिएर गएर मैले त्यहाँ तल बाख्राको खोरमा बाँधिदिनु पर्ने हुन्छ बाख्राहरूलाई। यो म हालिदिनु पर्छ भने बाख्राहरूले मलाई चिन्छ होइन, अनि फेरि म गइहाल्छु नि त। अनि म कहिले कहिले जान्छु। मै नि त यो घाँस खान नपाएर आत्तिएको हो तिमीहरू। अब म कसरी जाने हो त? पख है पख, म आउँछु एकछिन। अब यताबाट यसरी खोलेर मम्मीले कसरी लक गरिदिनु भयो यो त? कसरी खोलेर जानु त म भित्र चाहिँ? ए, ठिक छ। अब बाख्रा घाँस बाँधिदिनु पर्यो। मेरो ड्युटी सुरु हुन्छ कि यिनीहरूले चिसो बनाएछ नि त। पख है पख, म बाँधिदिन्छु घाँस, म घाँस बाँधिदिन्छु। यो लिचीको घाँस चाहिँ नखाएको तिमीहरूले? मम्मीलाई सताउनु सताछौ। छड यहाँ झुन्डाइदिन्छु। आमै नि त मेरो पुन्चु बेबी त। यस्तो काम पनि गर्नुपर्छ साथीहरू होइन, काम पनि गर्नुपर्ने हुन्छ। खोइ त मिल्दैन त। एकछिन रोक है, एकछिन, यता छु म। पसलमा पनि मान्छे आउँछन् फेरि, सबै भित्र गएछ। ल खाऊ, भित्र गएर खाऊ ल। उही त्यो सानो छिन्यो, त्यो नि चाहिँ अस्ति भर्खर पाएको हो के। अनि पोन्थ्यो। ऐ ऐ ऐ ए घाँस पनि बाँधिदिएँ। अब जानु। चमक्क हुन थालिसक्यो, 6:30 भयो होला सायद। भिडियो त छोटो भयो जस्तो, के गर्नु है, घरबाट बोलेर निस्क्यो, बाहिर निस्केपछि त मुख चुप्पै हो साथीहरू, केही बोल्नु छैन, केही बोल्नै सक्दिनँ कि म। अझै कन्फिडेन्ट लेभल नै बढेको छैन। ठिक छ, बनाउँदै जाऊँ होइन, के हुन्छ कस्तो हुन्छ त्यो त अब पछि नै थाहा भइहाल्छ। सो त्यही नै हो। अब रात पनि थालिसक्यो। म त यता मम्मीबाटमा आएको छु नि त, देवघाट। हामी त उता गैँडाकोट बस्छौँ नि त, उतै बस्छौँ, उतै काम गर्ने छ नि त। अनि त्यही हो साथीहरू। अब रात पनि परिहाल्यो। भिडियो त्यसो कस्तो भयो थाहा छैन मलाई, घरबाट निस्केँ, वहाँबाट निस्किँदाखेरि भिडियो सुरुवात गरे पनि बिच बिचमा बोल्न त मठै हो साथीहरू म। तर पनि भिडियो जस्तो भए पनि हेरेर माया गरिदिनु होला। त्यही नै हो, आजलाई यति नै भिडियो भन्दै अब नेक्स्ट भिडियोको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Bye, love you all.